आम्मामा, कम दामी भत्काछ त। ल, यो भने चाहिँ विकास हो, विकास। बागमतीमा अरू बेला मान्छेले फोहोर फाल्छन्, पानी बढेपछि बागमतीले के गर्छ, यी यसरी फोहोर चाहिँ झुन्ड्याइदिन्छ। साह्रै राम्रो हो यो। यतातिर त पुरै डुबान भएको थियो है, यतातिर पुरै डुबान भएको थियो। तपाईँहरूलाई म देखाउँदैछु सुकुम्बासी बस्ती हो। सुकुम्बासी बस्तीमा, थापाथली सुकुम्बासी बस्तीमा आइसकेको छु। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ चट्ट लाएर। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आजको भिडियो चाहिँ ठ्याक्कै म बागमतीमा आइसकेको छु, बागमती खोलामा। यो बागमतीको पुलमाथि छु। ठ्याक्कै यो चाहिँ शङ्खमूलमा छु। आज चाहिँ बाढीले कता कता के के गरेछ भन्ने कुरा चाहिँ म यहाँहरूलाई देखाउने छु। यहाँहरू मसँगै रहनुहोला। बाढी 2-3 दिन निकै मजाले पानी परेको थियो। अब यहाँ गरेको सबै कुरा चाहिँ म देखाउने छु है त। ल है त, यो चाहिँ बागमती शङ्खमूलको छेउको पुल हो। बागमती खोला अझै पनि हिजो अस्तिभन्दा त धेरै घटिसक्यो, अहिले भने निकै सानै छ। यतापट्टि देख्न सक्नुहुन्छ पुरै पानी घटेर पनि यति धेरै झरिसकेको छ भने अब म चाहिँ यता यो पार्कतिर जानेछु है त। यो पार्कतिर पनि के के भएछ त्यो पनि म यहाँहरूलाई देखाउने छु। ल, बागमतीले यहाँसम्म बगाएर पुरा यतातिर पानी ल्याइ पुऱ्याएको थियो है त। अब यतातिर चाहिँ खासै क्षति त्यस्तो गरेको देखिँदैन। पानी पनि यो पार्कभित्र खासै छिरेको म देख्दिनँ है त। यतातिर खासै त्यस्तो केही पनि गरेन रहेछ यो शङ्खमूल एरियामा। अब म यहाँबाट चाहिँ अब तल थापाथलीतिर जानु पर्ला, त्यतातिरको चाहिँ देखाउनु पर्ला है। अब यहाँ भित्रतिर पनि जानु पर्यो। ऊ यहाँनिर चाहिँ निकै नै क्षति गरेछ क्या, एउटा रुखै ढलेछ, ढङ्लङ्गै ढङ्लङ्गै रुखै ढलेछ। त्यहाँको त देखाउनु पर्यो होला। अनि यहाँभित्र भने चाहिँ पुरै पानी छिरेछ है। यता त्यो हेर्दाखेरि यो पानी ठ्याक्क यहाँबाट छिरेर आएको रहेछ। यहाँबाट छिरेर आएर स्वाट स्वाट यहाँभित्र छिरेछ है त। यतातिर यो पार्कभित्र पुरै अलिअलि यहाँ पानी पनि छ। आज पनि पानी पर्ला पर्ला जस्तो छ यो एरियामा, यो ठाउँमा यस्तै रहेछ। ल, अब यो शङ्खमूलको यसो जोडीपारीहरू घुम्ने ठाउँ, बस्ने एरिया है, त्यो एकदमै राम्रो हुन्थ्यो अरू बेला। यो पानी परेछ, अलिक खतमै पारेछ। त्यहाँनिर त एउटा रुख पनि ढलेछ झ्याप्प लाएर। ल, यहाँनिर भने चाहिँ एउटा रुख पनि ढलेछ है यहाँको यो पानीले वर्षाको कारणले गर्दा। अब क्षति भनौँ कि यो अर्को नयाँ पलाउनुले ढले हो, त्यो थाहा छैन। ल, म पनि यसरी घुमिरहेको छु, चट्ट लाएर चाइनिज हो, चट्ट लाएर म पनि यसरी यो पार्कभित्र घुमिरहेको छु। आजको कुराहरू चाहिँ म पानीले कता कता, यो बागमती बगलाएर कता कता पसेछ त्यो कुरा चाहिँ म यहाँलाई देखाउने छु। यता पार्क हो, यो पार्कतिर पुरा है यस्तो छ। यहाँनिर चाहिँ पार्क मजाले बसिरहेको रहेछन्। यो यस्तो यस्तो ठाउँ रहेछ है। ल है त, अहिले चाहिँ म यो थापाथली सुकुम्बासी बस्तीनिर आइपुगेको छु। यहाँको कुरोहरू चाहिँ अब यहाँनिर त खासै पानीभित्र पसेको देखिँदैन, त्यो पार्कतिर चाहिँ निकै नै माथि पसिसकेको देख्दैछु है त। त्यो कुरो चाहिँ अब म फेरि यहाँलाई स्वाट्ट क्यामेरा घुमाएर देखाउनेछु। ल, यो पारिपट्टि साइड यतातिर भने चाहिँ पानी निकै मजाले परेको पसेको देख्न सकिन्छ है त। यो चाहिँ सुकुम्बासी बस्ती हो। सुकुम्बासी बस्तीमा, थापाथली सुकुम्बासी बस्तीमा आइसकेको छु। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ चट्ट लाएर। अब म चाहिँ यहाँ परतिर जान्छु, के रहेछ त्यो पनि म यहाँलाई देखाउनु पर्ने नै हुन्छ है त। यो बाटो भएर म चाहिँ सर्लक्क हिँड्दैछु। यतातिर चाहिँ एकचोटि निकै आन्दोलन पनि चर्केको थियो, यो एरिया उडाउनुपर्छ, भत्काउनुपर्छ, कसैले राख्नुपर्छ भनेर। यतातिर घर पनि कतिवटा चाहिँ गइसकेछ, छैन यतातिर है त। यो साइडमा चाहिँ किनकि अब बाढी आयो भने त्यहाँ त गाह्रो हुन्छ, नभत्काए पनि धरै छैन, त्यही भएर पनि होला यतातिर। अनि यो विशेष गरी यो बागमती नदी, यहाँ त डरै मर्दो रहेछ नि त मान्छे बसे पनि। यतिरबाट पुरा आएको रहेछ है त। ल, बागमती नदी चाहिँ पुरै यसरी के भन्छ घटिसक्यो।
पानी पनि अलिअलि सरर सर्लक्क पर्दैछ। अब यहाँबाट फेरि म मासतिर जान्छु, मासतिर कस्तो छ त्यो पनि म सबै कुरा चाहिँ देखाउँछु है त। यो ठाउँ है त, ठाउँ त अब धेरै नदेखाउँ। आजको अपडेट चाहिँ म यहाँहरूलाई गरिदिन्छु। अनि यहाँ हाँस पनि क्वाक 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 गर्दै रहेछ। अब म चाहिँ फर्केँ है, अब मासतिर गएर चाहिँ अब देखाउनु नै पर्छ है त। मसँगै रहँदै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला। ल है गाइजहरू, अहिले चाहिँ म थापाथलीको यो बागमती एरियामा आइपुगेको छु। यहाँनिर अस्ति चाहिँ निकै टन्नै पानी भरिएको थियो भने अहिले रहेन रहेछ है त। त्यही भएर पानी चाहिँ निकै मजाले बढेको थियो, त्यही भएर आज पानी परेको छैन, घट्यो है त। कता के के रहेछ म यहाँहरूलाई अपडेट चाहिँ गराउँदैछु है त। ल सर्लक्क यो केटाहरू पनि हाँस्दै हाँस्दै आउँदैछन्। हेर्नुहोस् यहाँ बागमती खोला बढेर चट्ट वाल कस्तो मजाले सर्लक्क भत्का छ है। आम्मामा कम दामी भत्का छ त। ल यो भने चाहिँ विकास हो, विकास। यो के न कामको लागेको वाल भत्क्यो, अब अर्को राम्रो बन्छ। त्यही भएर यसलाई यो बाढीले यसले चाहिँ विकास गरेको भन्नुपर्छ है त यो बागमतीमा है त। ल हेर्नुहोस् कस्तो विकास गरेछ है। ल यो चाहिँ साह्रै राम्रो। अब यो ठाउँमा अर्को नयाँ राम्रो बन्छ, बलियो बन्छ। यो कमजोर बनाएर यो भत्काए यत्रो माटोमा थुपारेछ, तल त्यत्रो सानो वल्लाहरू पनि हुन्छ हुँदैन है त। ल ल है, अहिले चाहिँ म त्रिपुरेश्वर आइपुगेँ। यो त्रिपुरेश्वरको छेउको पारिपट्टि है त। अब यहाँको कुराहरू पनि देखाउनु पर्यो। पानी त सुकिसक्यो, पानी चाहिँ अहिले यहाँनिर पुरा ग्यात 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 हिलो रहेछ, हिँड्न एकदमै गाह्रो रहेछ है त। पुरै पानीले अब बागमती खोला चाहिँ सफा गरे, फोहोरहरू चाहिँ सबै यता थुपारेको छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ है त। ल चाइनिज माछाको लो कुरा कारबाही छोरा चार भाइ। ए अस्तिको बागमतीको पानीले यतातिर पुऱ्याएको क्षति भन्नु हुँदैन, यो विकास हो, यो खोला सफा गरे हो है। यति पानी आएको भएदेखि यो खोलामा कति फोहोर हुन्थ्यो, फाल्नेहरूको भिड पनि त्यतिकै हुन्थ्यो। यी सबै बाहिर निकालेको छ, यो फोहोर चाहिँ सबै यता थुपारेछ, किन यहाँ फालेको भनेर है। ल हेर्नुहोस् पाहाडतिर त पुरै डुबाउने भएको थियो। अनि हेर्नुहोस् मौसम पनि आज पनि पानी पर्ला पर्ला जस्तो छ, ठाउँ यस्तो छ, पानी पर्छ क्या हो होइन। यतातिर त पुरै डुबान भएको थियो है, यतातिर पुरै डुबान भएको थियो। तपाईँहरूलाई म देखाउँदैछु। ल हेर्नुहोस् है, आज म पनि यो बागमतीको छेउ छेउ अस्ति त डुबानमा त निकै भिडियोहरू त हेरेँ मैले। अनि त्यही भएर कस्तो भएछ भनेर आज मलाई पनि हेर्नु मन लाग्यो। अनि त्यही भएर म चाहिँ आज यो पानी आएको बेला आयो भने त यहाँ बगाइहाल्थ्यो, पस्न पनि आउन पनि गाह्रो थियो। आज चाहिँ के रहेछ कसो रहेछ भनेर अपडेट चाहिँ गराउँदैछु है त। ल तपाईँहरूले मेरो भिडियो कस्तो लागिरहेको छ तपाईँले भन्नुहोला। अनि सब्सक्राइब लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु है। कमेन्टमा भन्नुहोला भिडियो यस्तो खालको, यस्तो भएन उस्तो भएन, यस्तो खालको बनाउनु भनेर है त। म त्यस्तो खालको बनाउने कोसिस गर्नेछु। ल हेर्नुहोस्, अस्तिको पानीले फोहोर जति यहाँ सबै झुन्डाइराख्यो। किन भन्दाखेरि सबैले बागमतीमा पानी फाल्यो, सबैले बागमतीमा पानी फालिसके, के अरे फोहोर फाल्यो। अनि खोलाको पालो के गर्यो, यहाँ थुपारिराख्यो। ल है त गाइजहरू, यस्तै छ है। यो भनेको चाहिँ कालो पुल के खोइ के के पुल भन्छ, यहाँबाट चाहिँ उता पारी टेकु छिर्छ, टेकु निस्किन्छ है त। चट्ट म देखाउँदैछु यहाँको। अब अस्ति त बिजोगै थियो नि यहाँ त, आज ठिकै रहेछ। ल है त चट्ट। आज स्कुल छैन बुनीहरूको? छुट्टी हो? कति छिटो छुट्टी भएछ? ए ल यहाँबाट टेकु जाने, उता त्रिपुरेश्वर पारी जाने। म चाहिँ यता पारिपट्टि बसेर भिडियो बनाइरहेको छु है त। आज चाहिँ घाम घाम लाग्ला जस्तो छ, घाम लाग्ने हो कि के हो के बुझ्नु ढ्याङल्याङ्गै। ल आजको भिडियो चाहिँ यस्तै छ ल गाइसहरू है त। ल तपाईँले देखिसक्नुभयो बागमतीमा यस्तै छ बागमतीमा। अरू बेला मान्छेले फोहोर फाल्छन्, पानी बढेपछि बागमतीले के गर्छ, यी यसरी फोहोर चाहिँ झुन्ड्याइदिन्छ। साह्रै राम्रो हो यो। त्यही भएर खोला नाला सफा गर्नु भन्नुको कारण यही हो, सफा राख्नुपर्छ, स्वच्छ राख्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले जान्नै पर्छ है त। ल गाइसहरू, तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? तपाईँलाई जस्तो लाग्यो त्यस्तै भन्न भने नबिर्सिनु होला। ल यहाँबाट चाहिँ पुल सर्लक्कै, यहाँबाट पुल सर्लक्कै यहाँबाट तरेर पारी जाने हो। ल गाइसहरू, तपाईँहरूले जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने चाहिँ नबिर्सनु होला।